अब हेरौँ, अब आउने सरकारले पक्कै पनि न्याय दिन्छ। अलिकति चाहिँ मलाई अनुभूति दिलाउनु भएको छ ज्वाला सङ्ग्रौला र बालेन सरकार लगायत पवन भट्टराईलाई, विशेष गरेर सुरक्षाको पवन भट्टराई जस्तो हामीले सुरक्षाकर्मी पाउनुपर्छ भनेर भन्छु म चाहिँ। यस्तो मान्छे त मैले अहिलेसम्मको म 3 वर्षको दौडानमा धेरै एसएसपी फेरिए, धेरै एसपीहरू फेरिए, तर हामीले यत्तिको प्रहरी चाहिँ पाएका थिएनौँ। उहाँको कारणले म बाँच्न सफल भएको छु। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यहाँबाट है।
बालेन शाहको अभिव्यक्तिलाई के भन्नुहुन्छ तपाईँ?
पहिला त मलाई आक्रमण गरिसकेपछि म अस्वस्थ थिएँ, त्यस पछाडि म उपचारको क्रममा बाहिर थिएँ। त्यो आएको भोलिपल्टै आएको थिएँ। त्यस पछाडि यहाँ माइतीघरको यो पीडा मैले त यस्तो सोचेको थिएँ कि म उठेर गइसकेपछि चाहिँ यहाँका महिला दिदीबहिनी सबैलाई राज्यले उठायो होला, अब त माइतीघर सुनसान होला भन्ने सोचेको, झनै लर्कन देखेँ। उहाँहरूले मलाई कति बेला शोभाजी आउनुहुन्छ र म कुरा सुनाऊँ भनेर बसेका थिएँ, पीडाहरू सुनेँ। मैले केही गर्न सकिनँ, म राज्य होइन नि त, होइन, मेरो त आवाज मात्रै हो। राज्यले अनदेखा जस्तो गर्यो। अनि म आफू अन्यायको चरम अन्याय भोगेर बसिरहेको मान्छे, अन्यायमाथि अन्याय नै। अनि यही ठाउँबाट आक्रमण गरे, अझै पनि मार्न कोसिस गर्दै हुनुहुन्छ। यो पीडितहरूको आवाज मैले त्यो सरकारसम्म पुर्याउन नसक्दा, यो सरकारले अनदेखा गर्दा मलाई चाहिँ कस्तो लाग्यो भने म आफै समाप्त भइदिन्छु, म ती दिदीबहिनीको पीडा पनि सहन सक्दिनँ र म आफै पनि पीडित भएँ। अपराधी खुलेआम हिँडिरहेछ, अनि हामी चाहिँ यसरी बस्नुपर्ने, उल्टै आक्रमण गर्छ भन्ने डरले हिँड्नुपर्ने, यस्तो राज्यमा किन बाँच्नु भन्ने फिल गरेर मैले गलत कदमहरू उठाएको थिएँ। त्यो कारणले गर्दाखेरि म 1-2 दिन चाहिँ आउन पाइनँ, हस्पिटल थिएँ र हिजो मात्रै डिस्चार्ज भयो, आज आइहालेँ।
हेर्नु त हिजो सडकबाट तपाईँले पीडितको लागि आवाज उठाउँदै हुनुहुन्थ्यो हिजो, अनि फेरि तपाईँ आफै पीडामा पर्नुभयो, तपाईँ आफैले पनि न्याय पाउनु भएन भनेपछि के लाग्छ तपाईँले भोलि पीडितहरूले चाहिँ न्याय नपाउने हो कि त के हो?
होइन, न्याय अब परिवर्तनको पक्षमा आएको सरकारहरूले न्याय दिन्छन् भन्ने मलाई पूर्ण आशा छ। अहिले पनि म पीडितकै आवाज बोल्नको लागि आएको हो। यहाँ धेरै खाले पीडितहरू हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। यहीँ पनि मृगौला पीडित हुनुहुन्छ एकजना दिदी। अब यो चाहिँ राज्यले मलाई लागेको छ आधा आधी यस्तो उपचार गर्छ भनेर सुनेको छु, तपाईँको के गरेको छ थाहा छैन। स्वास्थ्य मन्त्रालयले पक्कै पनि यसलाई ध्यान आकर्षण गरेको होला। र यहाँ धेरै बहिनीहरू हेर्नु न, त्यहाँ एउटा देविका बहिनी त जमानादेखि लडेर बस्नुभएको, जमुना यहीँ छ, रश्मिला यहीँ छ, अर्को त्यहीँ छ, यहाँ कोही परिचालित पनि छन् दुई चारजना होइन। त्यस्ता अब त्यो मान्छे त राज्यले छुट्याएर को चाहिँ साँच्चीकै भिक्टिम हो, को चाहिँ नन भिक्टिम हो भनेर छुट्याएर निष्पक्ष रूपमा चाहिँ यो दिदीबहिनीहरूलाई सहयोग गरेर कानुनी रूपमा हुन्छ, राज्यले गर्न सक्ने के के कामहरू छन् त्योहरू चाहिँ आएर गर्दै हुन्थ्यो भन्ने लाग्छ। जब सुदन गुरुङ जानुभयो तब चाहिँ राज्यले यो पीडितहरूलाई अनदेखा गर्यो क्या। कमसेकम म बसेको 3 दिनको दिन त सुदन गुरुङ त आउनु भएको थियो त, भलै मलाई न्याय दिन सक्नु भएन होला, सँगै हामीले एकै दिन उहाँले राजीनामा दिनुभयो, मैले अनसन तोडेँ, त्यो फरक पाटो रह्यो। तर म छु है तिमीहरूको लागि, तिमीहरू अझै मजबुत बन्नुपर्छ, सडकमा बस्ने होइन, हामीसँग आवाज उठाऊ, तिमीहरूको साथी म छु भनेर आउने सुदन गुरुङ त हुनुहुन्थ्यो नि त। आज उहाँलाई खुट्टा तान्ने कोसिस गरे सुदन गुरुङले होइन, त्यो भएको कारणले पनि हुनसक्छ।
होइन, न्याय पाउनुको लागि चाहिँ के हो खासमा चाहिँ आत्महत्याको प्रयास गर्नुपर्ने हो रहेछ कि के रहेछ? न्याय नपाउन्जेलसम्म चाहिँ।
त्यस्तो होइन, अन्यायमाथि अन्याय भइसकेपछि चाहिँ त्यो अनुभूत गरेका कुरा हो। अब हेरौँ, अब आउने सरकारले पक्कै पनि न्याय दिन्छ। अलिकति चाहिँ मलाई अनुभूति दिलाउनु भएको छ ज्वाला सङ्ग्रौला र बालेन सरकार लगायत पवन भट्टराईलाई, विशेष गरेर सुरक्षाको पवन भट्टराई जस्तो हामीले सुरक्षाकर्मी पाउनुपर्छ भनेर भन्छु म चाहिँ। यस्तो मान्छे त मैले अहिलेसम्मको म 3 वर्षको दौडानमा धेरै एसएसपी फेरिए, धेरै एसपीहरू फेरिए, तर हामीले यत्तिको प्रहरी चाहिँ पाएका थिएनौँ। उहाँको कारणले म बाँच्न सफल भएको छु। उहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यहाँबाट है।
बालेन शाहको अभिव्यक्तिलाई के भन्नुहुन्छ तपाईँले?
एकदम स्वागतयोग्य छ। उहाँले सोलुसनमा जान खोज्नु भएको छ। बालेन शाह चाहिँ सधैँले लिपिया धुरा र लिपुलेख भनेर भोट माग्ने भोट ब्याङ्क बनाइरहेका थिए भने उहाँले सोलुसन गरेर जाउँ, तिम्रो पनि छ भने लिएर जाऊ, हाम्रो पनि देऊ भन्नुभएको छ। एउटा टेबल टक गर्ने बाटो बनाउनु भएको छ, यसलाई त्यति विवादित बनाउनु पर्दैन।
रवि लामिछानेको भारत भ्रमणमा के भन्नुहुन्छ?
उहाँको बारेमा
दुईटै देशको सम्बन्ध प्रगाढ बनाउनको लागि जानुभएको होला। पक्कै पनि हामीले उहाँ फर्किँदाखेरि खुसीको क्षण पाउँछौँ भन्ने आशा गरेका छौँ।
तपाईँले बालेन शाहको बिचमा सामान्य रूपमा भन्दाखेरि उहाँलाई त धेरै विवाद भइरहेको छ, उहाँलाई धेरैले गाली गरिरहनु भएको छ,
छैन, त्यो विवादका लागि विवाद बना दलाली, बलात्कारी, हत्याराहरू, भ्रष्टहरू, दलालहरूले गरेका कुराहरू हुन्। यो केही दिनका लागि क्षणिक व्यक्तिहरूले, त्यो देशद्रोहीहरूले चाहिँ गरेका कुराहरू हुन्। यसलाई त्यति धेरै म टिका टिप्पणी गर्दिनँ, गर्न लागेका व्यक्तिहरूले गरिरहेको छैन।
भनेपछि उहाँले जे निर्णय गर्नुभयो एकदम सही गर्नु।
एकदम राम्रो गर्नुभएको छ, गर्दै जानुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। यद्यपि गर्नु भएन भने पहिलाको सरकारले हेलिकप्टरको डोरी चढेर गयो, त्यो पनि पाउनुहुन्न उहाँले चाहिँ, यो कुरा बुझ्नुहोस्।